अन्धविश्वासहरू भत्काउन सकोस्। छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, छौपडी जस्तो कुरीति र कुसंस्कारबाट नेपाली महिलालाई मुक्त गर्न नेपाल सरकार गृह मन्त्रालयले छौगोठ भत्काउने अभियान चलाएको छ। यो स्वागतयोग्य कुरा हो। सदियौँदेखि नेपाली महिलालाई जकडेर राखेको यो कुरीति भत्काउन केवल छौगोठ भत्काउने कार्य मात्र पर्याप्त हुँदैन। बारीका ढिकमा भएका छौगोठ भत्काएर मात्र के गर्नु? मान्छेका मन मस्तिष्कबाट छौगोठ भत्काउन जरुरी छ। के गाउँ, के सहर, के पश्चिम, के पूर्व, सबैतिर कुनै न कुनै रूपमा छौ संस्कार भत्काउन सरकार, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज सबैको संयुक्त प्रयास र सशक्त अभियानको खाँचो छ, जसले छौसँग जोडिएर आउने हाम्रा धार्मिक अन्धविश्वासहरू भत्काउन सकोस्। छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।